भरे म।
साथी समय हुँदा नै दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? मरण पछि कसैलाई आगो, कसैलाई माटीमा दाइ हो। मरण पछि कसैलाई आगो, कसैलाई माटीमा। मुक्ति नपाए आत्मा त मर्छ नरकको भट्टीमा। मुक्ति नपाए आत्मा त मर्छ नरकको भट्टीमा। येशूको वाणी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? ज्ञानी र मूर्ख गरिब र धनी नमरेको छ र संसारमा। ज्ञानी र मूर्ख गरिब र धनी नमरेको छ र। प्राण गएपछि साँचोले बाटा को को उम्कन्छ र? प्राण गएपछि साँचोले बाटा को को उम्कन्छ र? येशूको वाणी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? म दिन्छु शान्ति महान मुक्ति, येशूको वाणी छ सबैलाई। म दिन्छु शान्ति महान मुक्ति, प्रभुको वाणी छ सबैलाई। उही प्रभुमाथि विश्वास गरी उद्धार पाउनु छ। उही प्रभुमाथि विश्वास गरी उद्धार पाउनु छ। येशूको वाणी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र?
हामी पहिला सानो प्रार्थना गरौँ। हाम्रो दिदीभाइले प्रार्थना गरौँ।
हाम्रो जुन बाबु नाम के भयो?
हुन्छ, हामी प्रार्थना गरौँ है। अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी धन्यवाद दिन्छौँ तपाईँले आज हामीलाई यस खण्डमा, यो देशको यो भागमा यस प्रकारले भेला गर्नुभएको छ। प्रभु, तपाईँको नाउँ धन्यको भएको होस्।
किनभने तपाई सबै सृष्टिका थोकहरूका मालिक परमेश्वर पिता तपाई हुनुहुन्छ। हामी तपाईको नाउँको बढाइ गर्दछौँ। विशेष गरिकन आज यसरी हाम्रो बीचमा आफ्नो छोरा सानुमान, जसले आफ्नो आज यो शारीरिक देहबाट जसको आत्मा निस्केर तपाई परमेश्वरको घरमा गइसकेको कुरा हामीले यस प्रकारले जानकार भएर हामी आएका छौँ। परमेश्वर पिता, हामी तपाई परमेश्वरलाई हेर्दछौँ। अब हामीलाई हाम्रो बीचमा यो शरीरको सम्बन्धमा, आत्माको सम्बन्धमा तपाई परमेश्वरले आफ्नो वचनबाट जे कुरा बताउन चाहनुहुन्छ प्रभु, हाम्रो आँखाहरूलाई खोलिदिनुहोस्, हाम्रो हृदयका आँखाहरू खोलिहुन्, हाम्रो कानहरूले तपाईँको वचनलाई सुन्न सकुन् अनि हाम्रो हृदयमा यो कुराहरूले राम्रो प्रकारले जग्गा पाएको खण्डमा यदि हामीले तपाईँ परमेश्वरलाई विश्वास गरेका छैनौँ भने प्रभु आज हामीले तपाईँ परमेश्वरको त्यो महान मुक्तिलाई प्राप्त गर्न सकौँ। धन्यवाद छ स्वर्गीय पिता। यसरी परिवार जो शोकित हुनुहुन्छ प्रभु, तपाईँले उहाँहरूको शोकमाथि, उहाँहरूको पीडामाथि सान्त्वना दिने, ढाडस दिने केवल तपाईँ मात्रै हुनुहुन्छ। यसकारण तपाईँ परमेश्वरबाटको स्वर्गीय शान्ति सान्त्वना याचना गर्दै अब उसको सेवकाईमा परमेश्वर पिता पूर्ण प्रकारले तपाईँको दया सहायता हामी चाहन्छौँ। शैतान शत्रुका सबै युक्तिहरूलाई तपाईँको नाउँमा, खुनमा, रगतमा तपाईँको पुनरुत्थानको सामर्थ्य मुनि बाँध्दै प्रार्थनालाई माग्छौँ मुक्तिदाता प्रभु येशू मसीहको नाउँमा स्वर्गीय पिता सुनि स्वीकार गर्नुहोस्।
परमेश्वरको महान महान जनहरूले पनि यो अवसर पाएनन् कतिवटा कतिवटा समय। तर अहिलेको यस्तो परिस्थितिमा पनि आज परमेश्वरले यो आदर चाहिँ उहाँलाई दिनुभयो क्या है। यस कारण गर्दा परमेश्वरलाई है अब हामी उहाँको आत्माको सन्दर्भमा हामी प्रभुलाई आज यसो उसो भन्ने केही पनि हाम्रो आज कुरा छैन, उहाँको विषयमा न्याय गर्ने कुरा पनि छैन। तर यति कुरा चाहिँ हो, आज हामीले हाम्रो जीवनको अन्त्य कसरी गर्छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो है। परमेश्वरले हरेक मान्छेको के गर्नुहुन्छ, आज न्याय चाहिँ गर्नुहुन्छ, उसको काम उसको पछि लाग्नेछ भन्ने कुरा चाहिँ प्रभुको वचनले लेखेकै कुरा हो है। उपदेशकको पुस्तकमा त्यो कुरा भन्छ नि कि मान्छेले गरेको असल होस् या खराब कुरा चाहिँ एक दिन त्यसको हिसाब किताब चाहिँ प्रभुले नै गर्नुहुन्छ। यसैले यो संसारमा कसैप्रति आज हामी न्यायकर्ता बनिहाल्नु है आज हामीलाई छैन। अनि कुनै मान्छेको चाहिँ एकदमै राम्रोसँग मृत्यु भयो भनेर ऊ चाहिँ स्वर्ग गइहाल्यो भन्ने आज हाम्रो कतिवटा भनाइ हुन्छ, तर उसको पनि मृत्युको आखिरी क्षण कसरी बित्यो त्यो हामीलाई थाहा हुँदैन। यसकारण परमेश्वरको वचनले चाहिँ यो कुरा हामीलाई सिकाउँछ है। उपदेशकको पुस्तक है अन्तिम अध्याय 13 र 14 पद पढ्नुहोस् त।
सम्पूर्ण कुराको निष्कर्ष के हो त?
सम्पूर्ण कुराको निष्कर्ष के हो त?
सुनौ, परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो।
सुनौ, मान, पालन गर, यही हो।
किनकि परमेश्वरले हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ,
हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस् चाहे खराब, हैन।
चाहे त्यो असल होस् चाहे खराब।
हामीले जे गरेका छौँ त्यसको प्रतिफल चाहिँ आज हामीले पाउनुपर्छ। परमेश्वरले हामीले गरेका कामको आज इनाम चाहिँ प्रभुले राख्नु भएको छ। मैले गरेको खराब कामको सजाय पनि छ, असल कामको इनाम पनि प्रभुले राख्नु भएको छ है। यसकारण अन्तिम फैसला चाहिँ प्रभुले आफ्नो हातमा राख्नु भएको हुनाले आज हामीले कसैको विषयमा फैसला सुनाउनु, कसैको विषयमा आज हामीले न्याय गर्नु छैन। तर यति चिज चाहिँ हो, आज हामीले आफैले आफ्नो जीवनलाई जाँच्नु है। अनि यो आज वचनले चाहिँ हामीलाई यो कुरा सिकाउँदछ कि हामी अरूको विषयमा होइन तर आफ्नो विषयमा हामी जहिले पनि के गरौँ, आज हामी सचेत हौँ। त्यसकारण ती सिलोमा मर्ने मान्छेहरूको विषयमा, त्यो आज त्यो के अरे गलिलको मान्छेहरूको विषयमा तिनीहरूले सोच्दै गर्दा, न्याय गर्दै गर्दा प्रभुले त्यो कुरा गरेको हो। त्यो मर्नेहरू पापी भएर यस्तो भएको हो भन्ने सम्झिन्छ। तर याद गर, तिमीहरू पनि पश्चाताप गर्नु त्यस्तै हुन्छ। त्यसैले आज हामी हरेकले आफ्नो मृत्युको समयलाई चाहिँ, त्यो अन्तिम क्षणहरूलाई चाहिँ नि आज त्यो ढङ्गले आज हामीले बिताउनुपर्छ। प्रभु अब तपाईँले मलाई लिनुहोस्। याकुबले आफूलाई समेटे क्या, अन्तिममा त्यो समेट्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। धेरैपल्ट हामीले कतिपल्ट छोराछोरीले उसलाई समेटिदिन खोज्छौँ। तपाईँले हेर्नुहोस् यहाँ याकुबको जीवनबाट एउटा राम्रो कथा हामीले के कुरा सिक्न सक्छौँ भने चाहिँ उनको छोराहरू त्यत्रो जना छ, 12-12 भने नातिहरू पनि त्यतिखेर भइसकेको छ, तर मर्ने बेलामा उसले आफ्नो खुट्टालाई आफैले समेटिदिन्छ। त्यसकारण मर्ने बेलामा हरेक मान्छेले आफ्नो जीवनलाई आफै नै सम्हालेर, आफै नै समेटेर, आफैले पश्चाताप गरेर, आफैले तयार गरेर चाहिँ हामी संसार छोडेर जानुपर्छ। मेरो लागि मेरो परिवारले तयार भइदिएर हुँदैन। त्यसकारण म आफैले नै आफैलाई आखिरी समयमा समेटेर तयार गरेर हामीले प्रभुको घरमा जानुपर्छ, हैन। यसकारण यो परमेश्वरको वचनले हामीले यो कुरा सिकाउनुपर्छ। र अब यो माटोको शरीर हो, पार्थिव देह हो, अनि प्रभुको वचनअनुसार यो शरीर चाहिँ अब माटोमै फर्किजान्छ भन्ने कुरा चाहिँ यही 12 अध्यायको 7 पद पढिदिनु चाहिँ हुन्छ। यो माटो चाहिँ जस्तो थियो अरे अनि त्यो चाहिँ त्यसरी नै पृथ्वीमा फर्किजान्छ भन्छ। पढ्नुहोस् त।
तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ जसले त्यो दिनुभएको थियो।
अनि यस कारण गर्दा यो वचनले हामीले स्पष्ट गर्छ, आत्मा चाहिँ परमेश्वर कहाँ फर्केर जान्छ। यसकारण परमेश्वरले नै त्यसलाई कहाँ राख्नु पर्ने हो त्यो चाहिँ प्रभुले नै फैसला गर्नुहुन्छ है। तर यो माटो चाहिँ माटोमा फर्केर जान्छ। त्यसैले अब मान्छे मरेपछि ए त्यो मान्छे त यस्तो थियो होला, तर्साएको घुमे कि भन्ने कुराहरू गर्छन्। तर बाइबलले परमेश्वरको वचनले के भन्छ भने आत्माहरू चाहिँ नि एउटा चाहिँ परमेश्वरले स्वर्गदूतहरूलाई पनि आत्माहरू भनेको छ, अर्को चाहिँ हामीलाई दिनुभएको मान्छेमा पनि परमेश्वरको आत्मा हो, अनि अर्को चाहिँ पतित भएका स्वर्गदूतहरूको आत्मा छ हो। यसकारण अब दुष्ट आत्माहरू संसारमा भूत प्रेतहरू हुने चाहिँ मान्छेको आत्मा चाहिँ फेरि त्यो बदलिएर त्यस्तो हुँदैन होइन। मान्छे चाहिँ एकपल्ट मरेपछि परमेश्वरको चरणमा जान्छ, प्रभुले नै फैसला गर्नुहुन्छ उसलाई कहाँ राख्ने। तर आज संसारमा चाहिँ अब भूत प्रेत अनेकौं कुराहरू मान्छेले गर्छन्, तर मान्छेको आत्मा चाहिँ मरेर कहिले पनि भूत प्रेत आत्मा हुँदैन है। प्रभुले नै त्यसको न्याय गर्नुहुन्छ। यसैले यो विश्वासको आधारमा चाहिँ अब हामी उहाँलाई माटोमा राख्नेछौँ है। हुन्छ, प्रभुले यस वचनमा आशिष दिएका हुन्। अब हामी यहाँनिर पहिला विदाईको प्रार्थना गर्नुपर्ने हुन्छ। हाम्रो रेणुले अन्तिम प्रार्थना, विदाईको प्रार्थना गर्नुहोस्। त्यसपछि हाम्रो अरूले पनि हामी प्रार्थना गर्नेछौँ अनि उहाँलाई हामी माटोमा लगाएर फेरि प्रार्थना गर्नेछौँ। लु रेणुले प्रार्थना गर।
录输入。
परमेश्वर पिता, तपाईँलाई हृदयबाट नै धन्यवाद दिन्छु। यस समयको लागि तपाईँको दया गरेर मलाई मेरो परिवारलाई यति बिदा गर्नुभएको छ। साँच्चै नै म के हो र तपाईँले के दिएर मसँग गर्नुभएको छ। धन्यवाद दिन्छु मेरो बाबालाई। तपाईँले दिनुभएको आत्मालाई त्यागेपछि तपाईँको वचन सत्य छ, तपाईँको वचन साँचो छ। हे परमेश्वर, धन्यवाद। मेरो आत्मालाई तपाईँले ग्रहण गर्नुभएको छ भनिकन बरु मैले कति उहाँलाई प्रेम गर्न सकिनँ, मेरो मूर्खताले कति गर्दा उहाँलाई मन दुखाएँ, मलाई क्षमा गर्नुहोस् प्रभु। तपाईँले मेरो आत्मा, मेरो बाबाको आत्मालाई त्यो राज्यमा मैले भेट्नुपर्छ, मलाई क्षमा गर्नुहोस् मेरो दुर्बलताको लागि। धन्यवाद प्रभु, सबै कुरामा तपाईँले सहायता गर्नुभयो। हे परमेश्वर, सबै कुरा तपाईँको हातमा राख्दै तपाईँको जनहरूले जति दुःख उठाइदिनु भएको छ, आशिष तपाईँले दिनुहोस्। मेरो धन्यवाद बिन्ती छोटो प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा पिता सुनि ग्रहण गरिदिनुहोस्।
आमेन।
अब हाम्रो नाइनको जिम्मेवारी अङ्कलले पनि सानो प्रार्थना अर्क।
दयालु प्रेमी परमेश्वर।